नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियोमा भने हामी हजुरलाई मुगली पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत पर्ने दमौलीको महादेव पुलमा बन्न लागेको नयाँ 8 डिजाइनको पुलको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई 8 डिजाइनमा बन्न लागेको पुलको चाहिँ अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामीहरू हेर्नेछौँ। र सँगसँगै बर्सातको भेलमा पुरिएको पाइलको कामहरू चाहिँ अहिले के कस्तो भइरहेको छ, त्यस्तै गरी यहाँ काम गर्ने कर्मचारी सरसँग पनि यो विषयमा कुराकानी गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो नमस्कार है सर, के छ हजुर? यो पुलबाट कि अनक कन्स्ट्रक्सनबाट कि चाइना कम्पनीबाट?
अनकबाट।
अनकबाट। ए अब यही लास्ट टाइम फाउन्डेसन हो,
यो भइसक्यो।
ढलान पनि भइसकेको छ है।
हजुर
सरी। र अहिले पनि हामी माथिको नयाँ बन्न लागेको 8 डिजाइनको पुलमा छौँ, जहाँ चाहिँ अहिले अन्तिम तपाईँको फाउन्डेसन पनि अहिले ढलान भइरहेको अवस्था छ। र त्यसै गरी अब यो लास्ट होला होइन, अब यो लेभल आउने कि यसपछि फेरि अर्को दुई लेभल आउनु छ। यो जुन अहिले अब सर्टिङ गर्छ नि, यसलाई अन्तिम सर्टिङ कि यसपछि अर्को सर्टिङ पनि आउँछ।
यो माथि हजुर।
हजुर, अझै माथि आउँदैछ, दुईपटक ढलान हुन्छ।
हजुर
अब दुईपटक ढलान हुन्छ। त्यसपछि यो उतापट्टि काम कहिलेबाट सुरु भएको छ? जुन त्यो जुन बिचमा एकचोटि यो पुरै छोपेको थियो नि त अस्तिको बाढीले होइन, कहिले सुरु भएको थियो?
हो, यो भयो हाम्रो 10 दिन भइसक्यो सुरु भएको त। अनि त्यसपछि डन्डीहरू बिछ्याउने काम छिटो फटाफट गऱ्यो मान्छे लगाएर।
तपाईँको यो मुगली नारायण सडक खण्ड तपाईँको होइन?
यो चाहिँ हाम्रो पुलको मात्रै हो।
त्यो त मुगली नारायण सडकको पुल अहिले बनिरहेको नि, तपाईँको होइन भने तपाईँहरू कन्स्ट्रक्सन गर्ने।
हजुर त्यही नै। हजुर हजुर हजुर।
अब लगभग दसैँभन्दा अगाडि दुईवटा पुल सञ्चालनमा ल्याउने भन्ने कुरा छ नि मुगली नारायण सडक खण्डको होइन? यो खास कसैले सिग्नेचर भन्छ, कसैले आर्च भन्छ, खास के चाहिँ हो यो पुल चाहिँ बन्न लागेको?
यसमा भएको त कम्बाइन छ के अरे, आर्च पनि छ, गडर पनि छ।
हजुर,
हामीले चाहिँ यसलाई नेटवर्क आर्च ब्रिज भनिराखेको भन्छ हामीले। अलि मान्छेले भन्दा भन्दाखेरि सिग्नेचर पनि भन्छन्।
लेभल चाहिँ यो पुरानो पुलको भन्दा अलिकति छोटो हुने हो यसको लेन्थ
एउटै लेभल हो दुइटै, एउटै लेन चाहिँ छोटो छ अलि।
छोटो है, 370 छ, 350 जस्तो कुरा छ।
हजुर यो चाहिँ 375 छ के अरे, हाम्रो यो चाहिँ 318 छ, हाइट बराबर।
हजुर, हाइट चाहिँ बराबरै हो। तपाईँको बिचमा डिभाइडर हुने भयो, 4 लेनको बन्ने भयो होइन, अनि सडकको दुवैपट्टि छेउमा फुटपाथ हुने भयो होइन।
हजुर हजुर।
र अब खास कति तपाईँहरूको ठेकाको सकिने म्याद चाहिँ अब कति छ?
हाम्रो सकिने म्याच त अक्टोबरमा हो के अरे 2025को।
हजुर, 25को भनेपछि लगभग ठ्याक्कै 1 वर्ष 1 महिना
हजुर त्यस्तै भनौँ अब।
होइन, सकिन्छ होला त?
हजुर सकिन्छ सकिन्छ।
सकिन्छ। यस अहिले काम चाहिँ अब यो बर्खाले अलिकति डिस्टर्ब गरेको भयो भने अब चाहिँ अब बिस्तारै अब पानी पनि सुक्दै गइरहेछ, अब काम चाहिँ राम्रै भइरहेछ।
हजुर
अहिले चाहिँ हजुर चाहिँ लेभल हेरेको
त्यो पोइन्टहरू हेर्दाखेरि त्यो स्टिम गर्दाखेरि त्यहाँ टनल छ नि तलतिर, त्यसको 4 कुना दिनुपर्छ ढलानको।
ए तपाईँको यसको चाहिँ अब यो फोर लेनको लागि त अब यो कटिङ गर्नुपर्छ होला होइन?
हजुर
ए तपाईँले गर्ने हो कि
यो हाम्रै हो, रोडको पनि हुन्छ हाम्रो वारिपारि दुईतिर।
तपाईँ? ए भनेपछि त्यो जुन दमौली बजार र चापाघाट छुनु पऱ्यो तपाईँहरूले?
हजुर बजार भन्दा नि यो जुन त्यहाँ खनिरहेको नि त्यो चाहिँ चाइनिजको भयो कल, त्यहाँदेखि यतापट्टि हाम्रो।
हजुर, ए कलभर्ट अँ ए तपाईँले जे होस् पुल पनि बनाएर अलिकति उनीहरूको पोइन्टसम्म सडकसम्म जोडिदिनु पऱ्यो, सडक पनि बनाउनु पऱ्यो।
हजुर
जस्तै त्यो सडक भित्रबाट पर्छ है, त्यो अहिले पिच भइरहेको छ नि,
त्यो चाहिँ चाइनिजहरूले गरेर छोडेर आफ्नो काम छोडेको अब हाम्रो सुरु छ त्यहाँबाट।
अँ त्यो पिच छुवाउनु पऱ्यो तपाईँहरूले।
हजुर हामीले त्यहाँबाट
ए भनेपछि कति मिटर जति पिच गर्नु पऱ्यो?
पिच चाहिँ हाम्रो 500 जति हो लगभग गरेर
500 जति। यतापट्टि 500, राइटपट्टि साइड 500,
527 मिटर हो, दुईतिर बाँडेको, दुईतिर टोटल गरेर 527 मिटर छ
ए भनेपछि लगभग 250 250 हाराहारीमा।
त्यस्तै भन्दा हुन्छ।
अनि यो जुन छ नि तपाईँको यो त्यो बिचको खास कसैले स्पान भन्छ, कसैले पिलर भन्छ, कसैले के खास नाम चाहिँ के हो खास? त्यो बिचमा बसिरहेको छ नि त्यो तिनवटा पिलरै भन्दा हुन्छ है।
कसको कुन चाहिँ? ए त्यसलाई पिलर भन्दा हुन्छ, स्टिम भन्छ क्या हामीले।
ए अनि त्यसपछि अब सबभन्दा फर्स्टको चरणमा तपाईँहरूले चाहिँ पाइलको लागि होल्ड गर्ने भएन, त्यसपछि पाइलको आएपछि तपाईँको के ऱ्याप भन्छ के भन्छ?
हजुर पायल पछि माथि अब पायल क्याप भन्छ क्या।
पाइल क्याप भन्छ।
हजुर त्यसपछि माथि चाहिँ स्टिम भन्छ, पायर भन्छ, स्टिम पायर
त्यसपछि ए स्टिम ए स्टिम, अनि त्यसपछि माथिपट्टि अनि बिम बस्ने अब। ए त्यसपछि क्याप पनि बस्ने होला फेरि।
त्यसपछि पायर क्याप भन्छ, अनि पायर क्याप माथि बल्ल पेसल बस्छ, त्यो माथिको त्यस्तो बेरिङ बस्छ, त्यस्तो त्यो बेरिङ माथि चाहिँ बल्ल हाम्रो गडर बस्छ।
हजुर। ए गयो, त्यसपछि बल्ल गटर।
हजुर,
गटर चाहिँ तपाईँको यो जुन तपाईँको कतिवटा स्टेप बस्ने भयो गटर?
चारवटा स्प्यान चाहिँ गडर छ, दुईतिर दुईवटा दुईवटा गरेर बिचमा दुईवटा चाहिँ हाम्रो डेस्क स्ल्याब छ दुईवटा।
हजुर हजुर। गटर पुलमा नै निर्माण गर्ने हो कि अन्त बनाएर ल्याएर गर्ने हो?
पुलमा नै गरिन्छ।
पुलमा नै गर्ने हो।
हजुर, यो चाहिँ कास्ट इन्स्टिट्युट भन्छ, त्यहीँ हुन्छ सबै। डन्डी राखेको त्यहाँ, त्यही हो गडर।
पुलको त्यो खास हाम्रो साइज चाहिँ कति हो? 23 मिटर हो कि?
हजुर, चौडाइ 23 मिटर हो।
त्यसमै सबै फुटपाथ पनि त्यसै पऱ्यो, सडक पनि भयो।
फुटपाथ पनि डिभाइडर 1.80को छ हाम्रो पुलमा चाहिँ।
डिभाइडर कतिको हुन्छ? जस्तै त्यहाँ 1 मिटरको छ भने 1.80को पुलमा चाहिँ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद जानकारीलाई।
ए हजुर, मेरो मनराज श्रेष्ठ।
हजुरको शुभ नाम भनिदिनुहोस्। चाहिँ गण्डकी टिभीबाट राज गुरुङ।
ए हजुर,
योभन्दा अगाडि हेर्नु भएको थियो हजुरले गण्डकी टिभी?
गण्डकी टिभी याद भएन मलाई।
अब हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त।
हस् हुन्छ।
ल, अहिले चाहिँ के के भइरहेको छ? यो ढलान भइरहेको छ, त्यसपछि
हजुर, अहिले भइरहेको यो स्टिमको अब फर्मा लगाउँछ अनि कङ्क्रिटिङ गर्दै माथि बढ्ने।
हजुर। हस्, धन्यवाद।
हस् ल।
म उताबाट अलिकति दृश्य लिनेछु। त्यो चाहिँ तपाईँको अन्तिम हो है त, यो अन्तिम हो। त्यसपछि तपाईँको लगभग योभन्दा अगाडि 3 स्टेपमा ढलान भइसकेको छ। अब 2 स्टेपमा ढलान गरिसकेपछि त्यो हाम्रो पुरानो पुलको साइजमा आउनेछ यो फाउन्डेसन। त्यसपछि भने यो पुरा हुन्छ। र त्यस्तै गरी पाइल चाहिँ तपाईँको क्याप पनि पुरा भइसकेको अवस्था छ। अब तपाईँको दुईवटा पिलर उठ्नेछ। त्यस्तै गरी उतापट्टि छेउमा पनि दुईवटा छ, यतापट्टि छेउमा दुईवटा छ, बिचको तिनवटा चाहिँ तपाईँको तिनवटा पिलर रहेको अवस्था छ। यो तपाईँको जुन किसिमको यो जुन छ यो पिलर बसेको यो भाग चाहिँ तपाईँको यो बर्सातको समयमा चाहिँ तपाईँको पुरै ढाकिएको थियो है त, यो पुरै ढाकिएको थियो। त्यसपछि अहिले चाहिँ तपाईँको त्यतिखेर चाहिँ तपाईँको पाइल मात्रै तयार भएको थियो। त्यसपछि बगरले पुरै ढाकिसकेपछि जुन तपाईँको पल्लोपट्टि साइडमा देख्न सक्नुहुन्छ बगरको साइज लगभग त्यति नै हाइट चाहिँ तपाईँको यो ढाकिएको थियो। अहिले चाहिँ तपाईँको पुरै स्काइबोर्डले हटाएर फेरि अहिले उता ठाउँमा तपाईँको पाइल क्याप लगाएर अहिले फेरि पिलरको लागि चाहिँ तपाईँको रडहरू चाहिँ निकालिदिएको हामीहरू देख्न सक्छौँ। त्यसपछि यसमा चाहिँ सर्टिङ गरेर फेरि उक्त पिलर चाहिँ ढलान हुन्छ। ढलान चाहिँ तपाईँको स्टेप स्टेपमा हुन्छ है, तपाईँ देख्न सक्नुहुन्छ। लगभग 5वटा स्टेपमा चाहिँ ढलान भएको मैले देखेँ है त। तपाईँको जुन किसिमको यो साइडको चाहिँ तपाईँको स्ट्रक्चर बनेको र बनिरहेको अवस्था छ फाउन्डेसनको, यो चाहिँ तपाईँको 5 स्टेपमा ढलान चाहिँ पुरा भएको छ। अब त्यो पनि मलाई जहाँसम्म लाग्छ 5वटा स्टेपमा नै ढलान हुन्छ होला है त। र अहिले ठ्याक्कै हामी पुरानो माथि पुलको ठ्याक्कै तलपट्टि भागमा छौँ। हजुर देख्न सक्नुहुन्छ पुरानो पुल चाहिँ यस्तो अवस्थाको छ, यसरी बनाएको अवस्था छ। तर अब नयाँ पुल भने ठ्याक्कै तपाईँको माथिल्लोपट्टि साइडमा चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ। त्यो लास्ट अन्तिम फाउन्डेसन चाहिँ तपाईँको अब ढलान भइरहेको छ। अब यसमा चाहिँ तपाईँको दुई स्टेपमा चाहिँ ढलान भइसकेपछि यो पूर्ण रूपमा चाहिँ तपाईँको सकिनेछ। त्यस्तै गरी अब जुन किसिमको बिचमा चाहिँ 5वटा स्पान रहेको छ, 5वटा स्पानमा पनि तपाईँको अब अन्तिम चौथो नम्बरको पाँचौँ नम्बरको चाहिँ जुन किसिमको स्पान छ त्यो स्पान पनि अब रडहरू धमाधम बुनिरहेको अवस्था छ। अब उहाँहरूको भनाइअनुसार अब 1 वर्ष 1 महिना मात्रै बाँकी रहँदै गर्दाखेरि उक्त समयभित्रमा चाहिँ पुल चाहिँ निर्माण सम्पन्न गर्ने भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। त्यस्तै गरी अहिले जुन किसिमको फाउन्डेसन चाहिँ यो फाउन्डेसन तपाईँको अब सर्टिङ ढलान गरेर सर्टिङ अहिले धमाधम झिकिरहेको अवस्था छ, हजुर देख्न सक्नुहुन्छ। र यो तपाईँको 5वटा बिचको 5वटा स्पान मध्येमा यही एउटा स्पान चाहिँ तपाईँको यो गएको बर्सातमा चाहिँ पुरै ढाकिएको थियो भने अहिले चाहिँ उक्त स्पान चाहिँ अहिले रडहरू बुन्ने कामहरू भइरहेको अवस्था छ। र बाँकी तिनवटा चारवटा स्पान, 1 2 3 4, 1 2 3 4, चारवटा कि पाँचवटा अहिले माथिबाट हेर्ने छौँ है त हामी। योभन्दा अगाडि त हामीहरूले हजुरलाई 5वटा स्पान भनेर बिचमा भनेका थियौँ भने त्यस्तै गरी दुईपट्टि साइडको छेउछेउमा दुईवटा स्ट्रक्चर गरेर फाउन्डेसन गरेर तपाईँको टोटल चाहिँ 7वटा भनेर भनिदिएको अवस्थामा बिचको चाहिँ 5वटा हो। तर यहाँबाट हेर्दा चाहिँ फेरि 4वटा मात्रै देखिरहेको अवस्था छ, एउटा चाहिँ कता हरायो। अहिले हामी माथिपट्टि गएर फेरि एकचोटि हेर्नेछौँ र गर्नेछौँ। अनि 5वटा कि 4वटा फेरि प्रष्ट हुने कुरा भयो। तर अहिले चाहिँ हामीले यहाँबाट हेर्दाखेरि चाहिँ म 4वटा मात्रै देख्यौँ है। र अहिले भने यहाँ अगाडिपट्टि दृश्यमा हामी हेरिरहेका छौँ कि जहाँ चाहिँ तपाईँको स्काइबाट त स्काइबाट, तर यो मेसिनलाई के भन्छ, यो मेसिनले चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको धमाधम योभन्दा अगाडि भएको जुन यसको ढलान छ उक्त ढलानमा भएको सर्टिङहरू चाहिँ निकाल्ने काम गरिरहेको छ, जुन हामी अगाडिको दृश्यमा देखिरहेका छौँ। र सँगसँगै हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा चाहिँ जुन चाहिँ तपाईँको पहिरोहरू आएको थियो उक्त पहिरो नहटाउँदै तपाईँको धेरै सवारी साधन चाहिँ झुकिएको र त्यस्तै दुर्घटना पनि भएको कारणले गर्दाखेरि उक्त पहिरो सम्बन्धी चाहिँ मैले अपडेट भिडियोहरू राखेको छु हिजोको भिडियोमा। यदि हजुरले हेर्नु भएको छ भने कृपया हिजोको अपडेट भिडियोहरू पनि हेर्नु नभुल्नुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अरू अपडेट भिडियोहरू पनि छ, त्यो पनि हेर्न नभुल्नुहोला। हेलो सर, नमस्कार। यो हाम्रो ढलान चाहिँ कहिले भएको?
4-5 दिन भइसक्यो।
5 दिन भयो। अब यसपछि फेरि सर्टिङ गरेर अर्को ढलान हुन्छ है। ए अब क्या बस्ने अब चाहिँ?
यो लास्ट हो अब यो चाहिँ, यसपछि अब क्या बस्ने? ल ठिक छ, हस्। पुरै यस्तो मेसिन हुने रहेछ है। यो चाहिँ यसलाई के भन्छ अरे? Concrete pump. यो निर्माण कम्पनीकै अन्डर कन्स्ट्रक्सनकै पऱ्यो। यो प्लान त उता छ है, माथि चाहिँ प्लान त यो यहीँ चाहिँ यहीँ राख्ने, काम गर्दाखेरि लिएर आउने, न त फेरि लिएर जाने। उहाँको भनाइअनुसार जुन बेला चाहिँ ढलान गर्नुपर्ने उक्त ढलान गर्ने साइडमा चाहिँ यो मेसिन चाहिँ राख्नुपर्ने हुँदो रहेछ। त्यस्तै गरी जुन किसिमको ढलान गर्ने प्लान छ, प्लानबाट चाहिँ तपाईँको टिप्परमा चाहिँ तपाईँको घुम्दै गरेर आउने एउटा रेडिमिक्स हुन्छ, त्यो रेडिमिक्स मार्फत चाहिँ तपाईँको यसमा चाहिँ खनाउने कच्चा पदार्थ र मेटेरियल्समा खनाइसकेपछि यो चाहिँ तपाईँको पम्पले चाहिँ तपाईँको पम्प मार्फत चाहिँ तपाईँको पाइप मार्फत चाहिँ तपाईँको जहाँ चाहिँ ढलान गर्ने उक्त ठाउँमा चाहिँ तपाईँको लगेर ढलान गरिरहेछ। र त्यसरी ढलान सकिसकेपछि भने यो मेसिन चाहिँ फेरि प्लानमा लगेर राख्ने भन्ने उहाँको कुरा रहेको छ। दाइ अहिले खोल्ने काम भइरहेछ धमाधम, सटिङ आरामै हुनुहुन्छ? ल ठिक छ। अहिले पनि हामी तल आएका छौँ, जुन चाहिँ त्यो बिचमा बस्ने पाँचवटा जुन किसिमको स्पान रहेको छ, अन्तिम स्पानमा हामी आएका छौँ। त्यस्तै गरी यो स्पान चाहिँ जुन किसिमको सुरुवाती चरणमा चाहिँ पाइल बनाउँदै गर्दाखेरि पाइल चाहिँ बनाएर भ्याइसकेपछि ठ्याक्कै बर्सातको मौसम सुरु भइसकेपछि बाढी आएको थियो। उक्त बाढीले चाहिँ तपाईँको यहाँ जुन किसिमको जतिवटा पाइल निर्माण भएको थियो उक्त पाइल चाहिँ पुरै तपाईँको बाढीले तपाईँको बगरै भएर तपाईँको बालुलै बालुवा भएर पुरिएको अवस्था थियो। जुन पहिरो हटाउन लागि उहाँहरूले चाहिँ तपाईँको लगभग 1.5 दिन अथवा 2 दिन लागेको भन्ने कुराहरू रहेको छ। र त्यस्तै गरी अगाडिपट्टि चाहिँ तपाईँको धमाधम अहिले चाहिँ तपाईँको पाइल क्याप भइसकेपछि अहिले यहाँ पिलरको लागि चाहिँ तपाईँको यहाँ रडहरू बुनिरहेको हामी अगाडि दृश्यमा देखिरहेका हौँ। त्यस्तै गरी यो ठाउँमा चाहिँ तपाईँको दुईवटा पिलर रहेको छ। तपाईँको जुन किसिमको तपाईँको फाउन्डेसन छेउको फाउन्डेसन भइसकेपछि अगाडि आउने जुन पनि तपाईँको पिलर हुन्छ, लेफ्टपट्टि साइडको पनि राइटपट्टि साइडको पनि उक्त पिलरहरू पनि तपाईँको एउटा स्पानपछि तपाईँको दुईवटा पिलर हुने रहेछ। त्यस्तै गरी बाँकी बिचको तिनवटा स्पानमा भने तपाईँको टोटल तिन तिनवटा पिलर हुने रहेछ। र निर्माणको हिसाबले अहिले भने हामी यो पाँचौँ नम्बरको चाहिँ तपाईँको स्पानमा छौँ, अथवा दमौली बाटोको चाहिँ यो तपाईँको पहिलो स्पान हो है। तपाईँको जुन किसिमको अगाडिको स्ट्रक्चर रहेको छ फाउन्डेसन पछिको जुन किसिमको बिचमा बस्ने स्पान छ उक्त स्पान भने यो तपाईँको दमौलीबाट पहिलो हो भने त्यस्तै गरी निर्माणको हिसाबले यो पाँचौँ हो। र योभन्दा अगाडि बाँकी चारवटा स्पानको भने तपाईँको एक स्टेप, दुई स्टेप अथवा तिन स्टेप अथवा एउटा चाहिँ तपाईँको पुरै पनि ढलान भइसकेको अवस्था छ। त्यस्तै गरी अहिले हामीले यहाँबाट हेर्दाखेरि जति चारवटा मात्रै स्पान देखेको थियो, यसको प्रमुख कारण भनेको तपाईँको पल्लोपट्टि साइडको जुन किसिमको फाउन्डेसन रहेको छ, छेउको फाउन्डेसनबाट एउटा स्पानसम्मको चाहिँ तपाईँको अहिले सटिङको कामहरू भइरहेको हुनाले अहिले हामीले यहाँबाट तपाईँको चारवटा मात्रै स्पान देखेको हो। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको उक्त छेउ साइडमा भने अहिले गटर अथवा बिम बनाउनको लागि अहिले धमाधम सटिङ भइरहेको अगाडिको दृश्यमा हजुर देख्न सक्छौँ। अथवा भनौँ अब उहाँहरूले चाहिँ तपाईँको जुन तपाईँको एउटा स्पानदेखि अर्को जुन किसिमको फाउन्डेसन रहेको छ उक्त फाउन्डेसनसम्मको दूरीमा चाहिँ तपाईँको अब बिम तथा गटर भने तयार हुने देखिन्छ। किन भन्दा अहिले यहाँ धमाधम चाहिँ तपाईँको सटिङको कामहरू भइरहेको अवस्था छ। दमौलीपट्टि साइडमा चाहिँ तपाईँको जुन किसिमको स्ट्रक्चर अथवा फाउन्डेसन रहेको छ, फाउन्डेसन र जुन किसिमको अगाडिपट्टि रहेको पाइल क्यापको लागि चाहिँ तपाईँको जुन किसिमको पिलर छ उक्त पिलरमा एउटा ग्रुप भएर चाहिँ कामहरू भइरहेको अवस्था छ भने त्यस्तै गरी अर्को ग्रुप भने तपाईँको चापाघाटतर्फ रहेको जुन किसिमको एउटा फाउन्डेसन र जुन किसिमको स्पान रहेको छ उक्त स्पानको बिचमा चाहिँ तपाईँको धमाधम सटिङको कामहरू भइरहेको छ। अब चाँडै नै तपाईँको एउटा स्पान र फाउन्डेसन भने तपाईँको जोडिनेछ बिम मार्फत अथवा गटर मार्फत। यो तपाईँहरूलाई कति समय लाग्यो सर? हेलो दाइ, यो कति समय लाग्यो यहाँ? त्यो पुरै पुर्याएको थियो नि त, एक दुई दिन लाग्यो है। यो लास्ट अब छैन है अब है। जुन किसिमको यहाँ चाहिँ पानी जम्मा भएको थियो, पानी तपाईँको पम्प मार्फत चाहिँ तपाईँको यसरी छेकेर चाहिँ यता पठाएको रहेछ, यसरी फ्याँकेको छ। तपाईँको त्यो जुन त्यहाँ पाइल चाहिँ जम्मा भएको छ, त्यो पाइलको काम गर्ने बेलामा रडहरू ढलान गर्ने बेलामा पानी यो जम्मा भएको बेला चाहिँ तपाईँको यो मोटर चाहिँ चलाएर पुरै पानी चाहिँ फ्यालेर चाहिँ तपाईँको यता पठाइन्छ, जसले गर्दा उता ठाउँमा चाहिँ काम गर्न सजिलो हुनेछ। अहिले पनि हामी पुरानो माथि पुलबाट चाहिँ यो दृश्य लिइरहेका छौँ, अथवा भने हामी माथिबाट अहिले तपाईँको नयाँ बन्न लागेको आर्ट डिजाइनको पुल चाहिँ हेरिरहेका छौँ। तलबाट हेर्दाखेरि हामीले बिचमा चाहिँ 5वटा स्पान हुनुपर्नेमा 4वटा मात्रै देखिएका थियौँ, तर अहिले माथिबाट हामी प्रष्ट रूपमा 5वटा स्पान देख्न सक्छौँ। र अहिले 5वटै स्पानको कामहरू चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। र त्यस्तै गरी 4वटा पिलरहरू चाहिँ तपाईँको कहीँ कतै तपाईँको कुनै चाहिँ तपाईँको धेरै मात्रामा ढलान भएको छ अथवा कुनै चाहिँ तपाईँको पुरै ढलान भइसकेको अवस्था छ भने र कुनै भने तपाईँको थोरै मात्रामा भए पनि अहिले ढलान भइरहेको अवस्था छ। हामी अगाडिपट्टिको दृश्यमा देख्न सक्छौँ। अथवा आजको अपडेट भिडियोको विषयमा सार्वसम्म भन्नुपर्दाखेरि चापाघाटतर्फ रहेको फाउन्डेसन तपाईँको पुरा भइसकेको छ। त्यसपछि तपाईँको पहिलो नम्बरको स्पान पनि तपाईँको पुरा भइसकेको छ। अहिले चाहिँ तपाईँको पहिलो नम्बरको स्पान र त्यस्तै गरी फाउन्डेसन चापाघाटतर्फको चाहिँ सर्टिङ कामहरू भइरहेको छ, जुन चाहिँ तपाईँको बिम तथा गटरको लागि धमाधम अहिले काम भइरहेको छ। त्यस्तै गरी दोस्रो नम्बरको स्पान पनि करिब करिब तपाईँको पुरा भइसकेको अवस्था छ। त्यस्तै गरी तेस्रो नम्बर र चौथो नम्बरको चाहिँ तपाईँको केही केही मात्रामा चाहिँ ढलान हुन बाँकी रहेको छ। त्यसै गरी पाँचौँ नम्बरको भने अहिले तपाईँको पाइल क्यापको काम पुरा भइसकेर अहिले फेरि पिलरको लागि रडहरू बुन्नेको अवस्था छ। त्यसै गरी अब अन्तिम फाउन्डेसन दमौलीतर्फ रहेको उता फाउन्डेसनको भने तपाईँको ढलान चाहिँ तपाईँको अब केही मात्रामा मात्रै हुन बाँकी रहेको हामी दृश्यमा देखिरहेका छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।